तिमीले हानेको नि यहाँनिर टुटुलको उठ्ने गरी बक्सिङले अघि दिउँसो तिमी सुतिरहेको थियो, उता सर भनेको त मलाई त यसरी बङ यहाँनिर।
हेर्छु नि।
ल मेरो यहाँ कपाल भुसरुङ्गै भएछ।
Hello
ल अब भन्नु।
hello guys, welcome छ हैन।
रोजिना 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 राईको भ्लगमा यहाँहरूलाई
रोजिना राईको भ्लगमा स्वागत छ।
अनि हाम्रो पसलमा पनि हजुरहरूलाई स्वागत छ।
यहाँ चाहिँ यस्तो दामी दामी लुगाहरू पाउँछ, स्टाइलिस होइन। सन्चै हुनुहुन्छ?
सन्चै छु, देखेर पनि नदेखेको जस्तो यसै भएन ल।
होइन, मैले त देखेकै थिएन साँच्चै।
कमेन्ट नगर्नु होला।
हो उहाँले।
बाबा आउनुभएछ, कस्तो खालको मान्छे रहेछ। छन के कस्तो रहेछ।
यहाँनिर हेर्नु त, मैले फुलहरू सारेर चाहिँ अहिले यस्तो राम्रो मेरो फुलहरू सबै सरेर होइन यति राम्रो भएको छ यहाँनिर चाहिँ। अब चाहिँ बल्ल Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ। मेरो क्यामेरा त चार्ज नै पो भएर रहेनछ हो। अनि मेरो न्यू भ्लगमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामी के गर्न लागेको, गाले सफा गर्न लागेको बाहिरै। यहाँ हामी चाहिँ सफा गर्न लागेको।
यो कपडा नधुने?
धुने, धुन चाहिँ। गाइस अहिले मेरो फुलहरू यति राम्रो भएको छ नि, म बयान गरेर बयान गर्नै सक्दिनँ।
एक हप्ता भयो त नि यो बिजाएको त। कस्तो बनाइरहेको
कलर निस्केछ है। गाइस यहाँनिर हेर्नु होला, आमै मेरो खुर्सानी त ढल्न लागेछ काले। यो खुर्सानी के भएछ? यो खुर्सानीहरू त के भएछ हेर, हावाले हान्यो कि के हो?
उयो गर न, उयो यो गाडेर बाँधेर राख्नु
नि। लट्ठी बाँधिदिनु पर्यो साँच्चै, ढल्न लागेछ मेरो खुर्सानी हावाले हानेर।
यो
मेरो गुलाबको फुल हो किन?
भइसक्यो।
त्यो सरोस भनेर त्यसरी बाफ दिएको हो के? काले काले यो के हो? अस्ति नै उतापट्टि बाँधिएको फुल पनि सास फेर्न नपाएर बढेन, झन्डै मर्न लागेको छ, सास फेर्न नसकेर।
अँ
हो, बाँधेकोदेखि माथि ठ्याक्कै ऊ भइरहेको थियो, मर्नै लागिरहेको थियो। अब यो सरे जस्तो छ, अब यो बाहिर राख्दिनँ, पलाइरहेछ यहाँ। तिमीले प्लास्टिक निकालिदिइहाल्यो। अहिले चाहिँ यो डच रोजको बिरुवा चाहिँ यता सारेको थिएँ कि, अनि एक महिना त बढी भइसक्यो, अब त सर्यो जस्तो लाग्यो। यहाँ सानो पलाएको पनि छ पात होइन। अब यसलाई चाहिँ म यतातिर राखिदिन्छु, अनि यतै सरिबस्छ। यहाँनिर हेर्नु त, मैले फुलहरू सारेर चाहिँ अहिले यस्तो राम्रो मेरो फुलहरू सबै सरेर होइन यति राम्रो भएको छ यहाँनिर चाहिँ। अब चाहिँ बल्ल हेरौँ हेरौँ लाग्ने हुन थालेको छ है। मेरो फुलहरू सबै सर्दैछ क्या मजाले। यसमा चाहिँ यो पानी भइरहेको भएर सब फुलहरू मजाले सरिरहेछ। यहाँ हेर्नु होला, यो पनि यस्तो भइसक्यो अहिले। यो पात मैले बुसी बनाउँछु भन्दा भन्दै यो त ऊ पो भएछ। यहाँ फुली पनि रहेछ, यहाँनिर यसरी फुलिरहेछ। यो भरि बनाउँछु भनेको थिएँ, यहाँ हुँदैछ। अनि यो हेर्नु त, उहाँ कस्तो मजाले बुस्सी भएर आएको क्या। यहाँ हेर्नु न, बुस्सी भएको छ पुरा, यो गमलाभरि भएर आएको छ।
पनि यस्तै होस् भनेर चाहिँ अब म यिनीहरूको यो टुप्पोको यो पातहरू सबै यो गर्नुपर्छ। यही फुल यही जिरानियम जस्तो लाग्छ। मैले टुप्पोमा यहाँनिर मैले अस्ति नै टुप्पो यसरी उ गरेको थिएँ अनि यस्तो मजाले झ्याम्मै भएर आइरहेछ कि। अब यसको पनि म के गरौँ। अनि यहाँनिर त यस्तो फुल्दैछ यो डच रोज, यहाँ झार पनि यत्रो उम्रेको रहेछ। अनि यहाँ हेर्नु न, यस्तो राम्रो भएको छ यहाँ, कति राम्रो भएको हेर्नु त।
तरकारी बनाउनु भयो, कस्तो भोक लागिरहेको।
ल ल, यसको पनि टुप्पो निकालिदिइसकेको रहेछ मैले, बुस्सी हुन्छ अब यो। यो पनि निकालिदिनु पर्यो टुप्पो। ल, यसको पनि टुप्पो निकालिदिएँ, अब यो पनि बुस्सी भएर आउँछ।
ल त ल, अहिले एकछिन देखाउनु।
हाँ, ऊ यहाँनिर नि कस्तो मजाले आएको निकाल्ने, यस्तो मजाले सरेको के। मैले यहाँ दुईटा फुल रोपेको थिएँ, दुवै सरेछ। अनि यसको पार्टी यहाँ हेर्नु न, कस्तो खाले फुल छ भनेर चाहिँ थाहा छैन मलाई। यहाँनिर पनि फुलिरहेछ। यसमा पनि दुईटा रोपिदिएको मैले, दुईटा मात्रै होइन, तिन चारवटै रोपिदिएको छु यसमा एउटै गमलामा। अनि यहाँ जिरानियम रोपेको छु। अनि यहाँ 10 बजेको यो फुल्न नदिनु रे भनेको थियो मेरो बहिनीले। ल, यस्तो राम्रो भएको छ हेर्नुहोस् त। वाउ, मैले चाहिँ यो खासमा यहाँ माथिसम्म ल्याउने भनेको थिएँ मैले यो।
ठिक छ, ठिक छ।
ओ यहाँनिर नि हेर्नु ल, यहाँ भित्तामा पनि कति राम्रो भएको छ।
फेरि यो कहाँबाट निकालेर राखेको?
मैले राख्नै सकिनँ उ त्यहाँको।
निकाल्न सकिन्छ, राख्न सक्यो। कस्तो खालको मान्छे रहेछ नि, सफा गरेर फोहोर गरेर।
सो गाइज होइन, मैले चाहिँ आज अर्डरहरू प्याकिङ गरिसकेँ। आज चाहिँ धेरै छैन, छैन भन्दा पनि सामान पनि सकिरहेको छ, अर्डर आएको सामान चाहिँ सकिरहेको रहेछ होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ एक्सर्साइज गर्नु पऱ्यो भने क्या। अहिले खान्छु खाना चाहिँ म पहिला वर्कआउट गर्छु, त्यसपछि आफ्नो के भन्छ भ्लग एडिट गर्छु, अनि खाना खान्छु, अनि मार्केट जान्छु, अनि आउँछु। अनि यहाँ मेरो विजय सोल्टीले चाहिँ यहाँ अन्डा छोडाउँदैछ, अन्डा बोइल गरेर खाना लागेको। काले तिमीलाई के भन्न मन लागिरहेको थियो कि मलाई?
खै केही मन लागेन।
मलाई लिप बाम देऊ न, मेरो लिप्स ड्राई भयो।
उता बाहिर होला।
ल्याइदेऊ न।
ल्याउनु।
मेरो कालु, मेरो काले बेबी, जाऊ न लिप बाम ल्याइदेऊ न। के भएर मेरो लिप्स ड्राई भयो के कालु? गाइज म चाहिँ आज पनि न्यु रोड जान लागेको है। म चाहिँ न्यु रोड जान भइसक्यो होइन, भ्लग एडिट गर्दा यताउति गर्दा एकछिन अल्छी गर्दा होइन 4 बज्न लागिसक्यो। म चाहिँ छिट्टो गएर 1 घन्टामै फर्किहाल्छु भनेर जान लागेको। अनि मैले इनड्राइभ नि बोलाइसकेको छु, इनड्राइभ पनि आइपुगिसक्यो जस्तो छ। म हिँडेँ ल गाइज। ल गाइज म चाहिँ हिँडेको ल। छ्या, यस्तो लाउनु चाहिँ झ्याउै छ। मेरो मोबाइलमा ब्याट्री पनि छैन। सो गाइज म चाहिँ न्यु रोडमा आइपुगेँ होइन। म चाहिँ के भन्छ खासमा न्यु रोड गेटमा झर्नु पर्ने, तर यताबाट किन झरेको भने होइन, यहाँ जमलमै किन झरेको भने चाहिँ यहाँनिर चाहिँ मलाई पुस्तकारी खान मन लाग्यो क्या। उता न्यु रोडमा पनि पाउँछ तर महँगो छ क्या, त्यहाँ 200 भन्छ, यहाँनिर अलिक सस्तो जस्तो लाग्यो थियो।
त्यही भएर चाहिँ नि म यतै त्यो किनेर खानु पर्यो भनेर चाहिँ यताबाट आएको। सो हेर्दै गर्नु होला। मलाई चाहिँ एकदम भोक लागिरहेछ। म जहिले रञ्जनामा जाने बेलामा के भन्छ चटपटे खान्थेँ, आज चाहिँ नखानु पर्यो भनेर कि अब सुध्रेर नखानु पर्यो भनेर। त्यही भएर चाहिँ म यहाँ पुस्तकारी किनेर खानलाई जाँदैछु। के गर्नु, एकैछिनमा सिधै हाल्छु, खाएको खाइ खाएको खाइ गरिहाल्छु। आजभोलि त यतापट्टि यता यो के टाङ्ग्या हो यस्तो बनाएको छ यहाँनिर नि। यहाँनिर दाइ कुन चाहिँ नरम कुन चाहिँ साह्रो कि दुवै सेम सेम हो? एउटा राख्दिनँ, यसमा धेरै छ कि क्या हो? ए कैँची छ त मेरो नि यो काटिदिनु न यो। अँ यति भएछ। हस्, thank you. लु म त खाइदिइ पो हाल्छु अब। मेरो फेभरेट हो क्या पुस्तकारी। कस्तो रहेछ टेस्ट गरेर हेरौँ ल। सन्चै हुनुहुन्छ?
कहाँ सन्चै छु, देखेर पनि नदेखेको जसरी यसरी भएन ल।
होइन, मैले त देखेकै थिएन साँच्चै।
अब लाइक कमेन्ट नगरिदिनु होला।
हो, उहाँले भन्नुभयो अरे।
म त यताबाट सुनेको थिएँ, यसो हेरेर ठ्याक्कै हिँडिहालेँ कि
सब्सक्राइब गरिदिनु भएको छ?
गरेको छु त मैले।
हो, धन्यवाद। म गएँ है, बाई। म चाहिँ यही पुस्तकारी खानालाई यताबाट आएको के, नत्र म न्यु रोड गेटमा झर्नुपर्ने थियो।
हेलो नमस्कार, राम राम होइन, राम राम।
सब्सक्राइब गरिदिनु भयो?
त्यही त तपाईँको त गरिसक्यो, खै त मेरोमा त ब्लग त हेरिसक्यो, हेरिसक्यो अनि राम्रो छ कि तपाईँको, हेरिसक्यो है।
हेर्नुभयो भ्लग? हेर्नुभयो कि नै? हेर्नुभयो?
कति 27 भिडियो लाइक गरेको तपाईँले, एक फलो ब्याक पनि दिएन है
हो, ल धन्यवाद। केमा?
टिकटकमा।
टिकटकमा? टिकटकमा त देखिनँ त।
हिजो अस्तिको हालेको तपाईँले? हालेको छैन त्यो यहाँको भिडियो चाहिँ
यहाँको हालेको छ त भ्लग।
टिकटकमा त हालेकै छैन,
टिकटकमा त हाल्दिनँ, युट्युबमा।
युट्युबमा हो त भाइ। कति सस्ता खै त अडियन्सलाई मेरो पनि आइडी देखाउनु होइन, मेरो टिकटकमा इन्स्टाग्राममा देखाउँछु होइन, यो आइडी हो मेरो।
अँ उहाँको आइडी रे।
सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होइन, लाइक भ्युज त ठिक आउँछ, फलो चाहिँ बाँकी छैन होइन, 500 500 मात्रै हो।
ओके छ त, बिस्तारै हुन्छ।
तपाईँ कुन आइडी हो अहिले भन होइन, लाइभमै भन्छु होइन।
रोजिना राई। पहिला मासतिर चलिदिन्छु। यो 3-4 तोलामा त केटा मान्छेहरूको मात्रै छ, केटी मान्छे लेडिजको चाहिँ यता छ। वाउ, हेर्नु त सेक्सी सेक्सी बडीकनहरू छ क्या। हेर्नु के के छ हो नयाँ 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 यस्तै हो। हजुर,
यो वाला पनि आएको छ, टी-सर्ट पनि आएको छ, यसमा नि आएको।
हाफमा हो यो। कति स्कर्ट हेर्नुहुन्छ?
वाउ, कति क्युट देखेको,
कस्तो राम्रो देख्छ नि।
हाम्रो के अरे पसलमा।
होइन, होलसेलमा सामान चाहिन्छ भने
फर्स्ट फ्लोरमै छ।
फर्स्ट फ्लोरमा छ गाइसहरू, आउनु होला है, सामान नयाँ नयाँ आएको छ।
यस्तो यस्तो यताबाट पनि गरौँ न, अगाडिबाट।
अगाडिबाट।
हेर्छु नि।
ल
हेलो गाइजहरू,
Hello hello
मेरो यहाँ कपाल भुसुरुङ्गै भएछ। ल अब भन्नु।
hello hello guys, welcome छ होइन।
hello गाइजहरू, दिदीको
रोजिना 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 राईको भ्लगमा
रोजिना राईको भ्लगमा सबैलाई
हजुरलाई
यहाँहरूलाई
स्वागत छ।
स्वागत छ अनि हाम्रो पसलमा पनि हजुरहरूलाई स्वागत छ होइन।
यहाँ चाहिँ यस्तो दामी दामी लुगाहरू पाउँछ, स्टाइलिस होइन, सबैको फेभरेट होला यहाँ होइन, त्यस्तै लाग्छ मलाई।
पसलको लागि मात्र पाउँछ फेरि होइन, हाम्रोमा चाहिँ होलसेल मात्र हो होइन गाइसहरू।
होलसेल मात्रै, होलसेल मात्रै। अनि म चाहिँ यहाँ लुगा हेर्न आएको। अनि यहाँ क्युटी क्युटी दिदीबहिनीहरू हुनुहुन्छ।
हामीभन्दा क्युटी तपाईँ।
म छुइनँ है। ल म लुगा हेर्छु है, यसो एक फन्को लाएर यताबाट हेर्छु। ओ यो वाला नि राम्रो राम्रो रहेछ। ओ यो यस्तोमा चाहिँ लानु पर्ला दुई पिस जति।
कस्तोमा?
यो
यसमा ब्ल्याक र व्हाइट हो।
ब्ल्याक मात्रै। अनि मैले चाहिँ कतिमा बेच्नु हो?
मिलाएर बेच्नु हजुरले होइन।
राम्रो त राम्रो रहेछ। होस् अस्तिको डिस्काउन्ट। यहाँनिर हेर्नु होला कस्तो छ भनेर हेर्नु होला कस्तो छ यो। त्यो ब्यागी हेरौँ न त है, ब्यागी
कुनमा? ऊ त्यो फायर प्रिन्टमा, यसमा यो ज्याकेट
वाइटमा छ कि नै?
हजुर व्हाइटमा, यसमा छ, यसमा व्हाइट
वाइटमा त्यो यस्तो भएको के, यस्तोमा यो डिजाइनकोमा
छ।
दिनु त हेरौँ कसरी अहिले
त्यो धेरै छ, 5-6 पिस पनि पाइन्छ। त्यो अलिकति आउन टाइम लाग्छ, 4-5 दिन लाग्छ आउनलाई।
यो।
ब्ल्याक एउटा छ यसमा।
गाइस त भ्लगर भेटेको थियो इनड्राइभ गरेर, आज त आफै ट्रक यहाँ यत्रो पोको बोकेर हिँड्नु परेछ। यहाँ हेर्नु त, आमामा। अब भ्लगरजीलाई बोलाउनु पर्ला जस्तो छ फेरि ट्रक बनाउनलाई होइन। ए सुत्ने।
यार मेरो हात कस्तो नराम्रो देखेको यार।
सो गाइस म चाहिँ फाइनल्ली रुममा आइपुगेँ।
बाबा आउनुभएछ, कस्तो खालको मान्छे रहेछ। छैन के कस्तो रहेछ
बुबु खाने मम्मी, बुबु खाने, बुबु बुबु खाने, बुबु खुवाउने बुबु खाने, बुबु बुबु खाने, बुबु खाने।
माछाले। बाबा आउनु बाबा जाऊ नुहाऊ।
न
ल नानीको हान्यो भने त अब हानिन्छ।
हजुर
माछा तिमी भरमा त
माछा त कहाँ हात्तीगौडामा चाहिँ
हात्तीगौडा चोकमा
चोकमा छ, पारिपट्टि छ, हुँदैन यति बेला त।
केम लानु थाहा छ ल, त्यही सानो सेमीको रुख पहाडमा।
मान्छेलाई कुटेर के कया, मेरो यहाँ टाउको फुट्न लागेको छ दुखेर, मलाई कुटेर।
नचाहिने नचाहिने कुरा चाहिँ नगरे फोहोरमा नछोपहरू।
गाइज आज चाहिँ होइन विजयले के मेरो टाउकोमा बक्सिङ एक बक्सिङ हानेको थियो, कसम न टुटुल्कै उठेछ भने।
कहाँ गएर ठोक्यो होला अहिले?
तिमीले हानेको नि यहाँनिर टुटुल्को उठ्ने गरी बक्सिङले अघि दिउँसो तिमी सुतिरहेको थियो, उता सर भनेको त मलाई त यसरी बङ यहाँनिर आया टुटुल्कै उठिरहेछ।
यहाँ त मैले हानेको छु कि छैन।
कस्तो दुखिरहेछ गाइस, दिउँसो सुत्ने बेलामा उता सर भनेको निन्द्राको तालमा कुटेर मलाई बक्सिङले हानेर। ल हेरिदेऊ त यहाँ, यहाँ निलो डामै बसिरह्यो होला, टुटुल्कै उठ्यो होला।
खै कहाँ कहाँ?
हो यहीँनिर, आइया यहाँनिर हो त्यहाँ बुङ्गै हानेको थियो बक्सिङले।
कहिले हान्यो? मासले नचाहिने कुरा नगरे फोक्कर।
हो के?
नबोल।
कस्तो हानेको भने दिउँसो त दुखेको थिएन।
साँच्चीकै हानिदिन्छु है।
साँच्ची भनेको निन्द्रा निन्द्राको बेलामा हानेको पनि थाहा हुँदैन, के थाहा भएको?
मैले हान्यो? नचाहिने कुरा नगरे, मलाई न निन्द्रामा सुत्न दिने दिएको हुन् दिन्छु।
किन नदिनु नि सुत्नु?
ए कान छेउमा ल्याएर प्याटाटाटाटा बजाएर बसेर अहिले।
अनि त्यही भएर त तिमीले मेरो टाउकोमा बक्सिङले हानेको।
चाहिने कुरा बोल है।
हो त नि, मान्छेको टाउकोमा यस्तो साह्रो हानेर दुखेर मर्न लागिरहेछ। कस्तरी हानेको भने कसम ठिङ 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 गरिरहेछ खालि।
मलाई के सुनाइरहेको त, मैले छोप हो र?
तिमीले कुट्या हो।
मैले कुट्या भए मेरो छेउमा किन बसिरहेको त?
बक्सिङले हान्ने हान्ने। गाइस हामी चाहिँ यहाँ खाना बनाउँदै, विजयले खानासाना सबै बनाइसक्यो हो, मैले चाहिँ अचार बनाएको। हँ।
उयोहरूको घरबेटीको।
म विजय यहाँ चाहिँ माथिको दिदीले माछा ल्याइदिनु भएको।
तारमा।
काँडा हुन्छ।
Yeah.